एकचोटि एकजना महापुरुषले के भन्नुभएको थियो थाहा छ? पहिला पहिलाको खानेकुरा नमिठो होइन कि पहिला पहिलाको मान्छेहरूले खानेकुरा खानु चाहिँ नजानेको भनेर भनेको थियो क्या।
त्यही त, हाम्रो नि अस्तिको साल त आँप थोरा थिएन।
किन अरे भन्दाखेरि नि अब हुन्छ नि, ढिँडोसँग गुन्द्रुकको तिउन, सिस्नोसँग मकैको थ्याप्ले भात, अनि फेरि मासुको तिउन हुँदाखेरि चाहिँ बा आज त मासु छ, चामलको भात खाइदिउँ है भनेर खान्थ्यो। अनि त्यसरी खाएपछि कहाँ मिठो हुन्छ त नि भनेर भनेको थियो क्या। अनि यसो सोच्दा हो जस्तै पनि लागेको क्या। अनि त्यस्तै आज मैले चाहिँ पकाउनु लागेको छु कटहरको तरकारी होइन। अनि कटहरलाई त फेरि मासुको अल्टरनेटिभ नै भन्छ नि त होइन तरकारीहरूमा। अनि किन पनि नहोस् क्या, मैले त्यहाँनिर लाएको मसलाहरू हेर्नुहोस् होइन, त्यति धेरै मसला लाउँदा हेर्दा जुन पनि भेजी तरकारी मासुलाई जित्ने खाले त भइहाल्छ नि होइन। मासु त त्यसै मासु भइहाल्यो नि, भेजी तरकारीलाई पनि त्यो तरकारीलाई चाहिने मसलाहरू जुटाइवरी सबै थोक पुग्ने गरी पकायो भने त किन जित्दैन मासुलाई होइन। अफकोर्स त्यही भएर मैले पनि मासुलाई जित्ने तरकारी पकाएको छु कटहरको आज। एनिवे, यो कटहर पकाइसकेपछि चाहिँ मैले कतिचोटि कटहरको तरकारी अरू बेला पनि पकाएँ कि। अनि मेरो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मैले पनि कति धेरै कटहर अरूले पकाएको भिडियोहरू देखेको थिएँ नि त। अनि कतिले चाहिँ सुरुमै यसको बोक्राहरू चाहिँ काटेर फ्यालेर उसिन्नु भएको थियो नि त। अनि मैले चाहिँ सुरुमा पकाउँदाखेरि बोक्रा नफ्याली यतिकै उसिनेर त्यसपछि चाहिँ बोक्रा फ्यालेको थिएँ क्या। अनि नेक्स्ट टाइम पकाउँदाखेरि चाहिँ सुरुमा बोक्रा फ्याल्छु अनि उसिन्छु भनेको थिएँ। तर सुरुमा जे गरेँ त्यही ठिक रहेछ क्या। आमामा सुरुमा बोक्रा फ्याल्दाखेरि आमा ठेउला नै उठेको थियो क्या मेरो हातमा, त्यस्तो दह्रो, त्यही माथि च्यापच्याप होइन। सो सुरुमा उसिन्नु, उसिनेपछि नै बोक्रा फ्याल्दाखेरि राम्रो रहेछ। अनि त्यसपछि यो कटहर पकाउँदाखेरि चाहिँ तोरीको तेल लाउनु अरे, मिठो हुन्छ अरे क्या। अनि फेरि तेल लाउँदा चाहिँ अलिक मजाले बेसी नै लाउने, सो के भनौँ मिठो। गुराँस नानीले रसिली हँसिली भने जस्तै कटहर पनि रसिलो हँसिलो हुन्छ खाँदाखेरि। अनि त्यहाँदेखि मैले के के मसलाहरू लाएँ त्यहाँ देखाएको पनि छु, अनि त्यो के के लाएँ त्यसको नामहरू पनि लेखिदिएको छु, सो तपाईँहरूले बुझ्नु नै हुन्छ होला। अनि यस्तो मिठो भएको थियो नि यो कटहरको तरकारी, इभन मेरो बाजे बोजू they approve like chef's kiss भएछ भन्नुभएको थियो क्या। सो अहिले त हरियो कटहरहरूको तरकारी खाने सिजन हो नि त, सो तपाईँहरूको घरमै रुख छ भने टप्प टिपेर लिएर खाइहाल्नु होला। अनि त्यहाँदेखि घरतिर रुख छैन भने चाहिँ बजारमा छ्याप छ्याप्ती पाइहाल्छ, लिएर खानु होला। हुन त आफ्नो आफ्नै स्टाइल हुन्छ जे पनि पकाउने होइन, त्यही पनि मेरो यो रेसिपी ट्राई गर्नुभयो भने please let me know in the comment section.
मिठो भयो बा त।
अनि आजको लागि हस् त यति नै, bye, see you all on my next video.